Happy birthday.
ありがとう。
आज चाहिँ हिउँ पर्ने देखाइरहेको छ, तर हिउँ चाहिँ परिहालेको छैन। दिन चाहिँ तर यस्तो छ, चिसो न चिसो। आयो। साँच्ची ढाँटेको होइन, हिउँ पर्दैछ। अलिअलि फ्लेक्सहरू यताउता हुँदैछ, मैले देख्दैछु। यी अब चिसो चिसो आइरहेको छ मलाई। कता कता नि अहिले मैले फिल गरेँ। ऊ सेतो सेतो अलिअलि डुल्दैछ, सुरु भएको रहेछ हिउँ पर्नु। सो एक्साइटेड छु। पोहोरको सालमा हिउँ त देखेको थिएँ, देख्नु चाहिँ, तर त्यस्तो साह्रो देखेको थिइनँ। तर मतलब क्यामेरामा देखेको छैन कि, तर अलिअलि कता कता सेतो सेतो यताउता हुँदैछ। पुरा सेतै भइरहेको छ यहाँ। हिउँ त परेको नि, यो त शीत लागेको होला यी भुइँमा। सेतो भएको हुँदैन नि त अरू बेला। आम्बो गाइस, पर्दैछ, हिउँ पर्दैछ, मलाई फिल भयो। किनभने सेतो सेतो यताउता अलि मैले मेरो आँखाले चाहिँ देखिरहेको छु, कम्ती कम्ती यताउता पिलिक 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 भएको, तर क्यामेरामा चाहिँ आउँदैन। ऊ सेतो भइरहेको छ, अब पर्ने रहेछ।
大学がよろしお買い上げありがとうございます。
हुनु चाहिँ ब्रेड लिएर आएको, तर मैले के के लिएर आएँ, मलाई लाग्दैछ कि आज तातो मोमो बनाएर खानुपर्छ, त्यही कारणले अरू चिज पनि लिएर आएँ, भेजिटेबल्स पनि। सेतो सेतो हुँदैछ गाइस, हिउँ चाहिँ पर्ने हो, हिउँ चाहिँ पर्ने हो जस्तो लाग्दैछ मलाई। ऊ सेतो उडिरहेको छ। बिना बिचमा के के सेतो त नहुनु पर्ने, कम्ता कम्ता सेतो सेतो उड्दैछ यो। मलाई लाग्दैछ हिउँै हो। हामी बस्ने भ्लग आयो, ब्लग होइन ब्लग यो। मजा आइरहेछ काम गर्दा ठिरायो भने चाहिँ रिस उठ्छ, तर यत्तिकै चाहिँ मजा आइरहेछ। आइपुग्यो। おはようございます。सबै हिउँ पर्दैछ, साँच्ची भनेको, साँच्ची भनेको, नपत्याएको हेर न, कम्ती कम्ती फिलिलिलिली सेतो सेतो उडिरहेको छ, साँच्ची भनेको।
ए हो र,
हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ नदेखाउँ है, मैले भिडियो गर्दैछु नि त। के गर्दैछ आज? त्यहीँ खेल्ने गोली नजाने? हिउँ पऱ्यो भने त खेलाइ हुँदैन होला नि त है।
हुन्छ,
हिउँ पऱ्यो भने कसरी खेल्छ?
खेल्छ नि अब।
खेल्दैन है।
खेल्दैन त अनि।
सबै पर्दैन, साँच्ची भनेको हिउँ पर्दैछ। अब हेर ल, यहाँ आऊ त, म देखाउँछु तिमीलाई प्रुफ। यहाँ आऊ त। यी सेतो सेतो अलिअलि देख्दैछौ? सेतो सेतो देख्यौ? साँच्ची भनेको हिउँै हो नि त्यो है। सबै कसरी पर्छ? त्यसरी त पर्छ नि फर्स्टमा नि, अब बादमा चाहिँ अलिक ज्यादा पर्छ होला नि त है। यहाँ क्यामेरामा आएको छैन कि, तर त्यो हिउँै हो मलाई लाग्दैछ। हिउँै हो सबै, ऊ हिउँै हो भन त।
हिउँै हो।
फेरि मैले हावा बोलेको जस्तो हुन्छ नि त।
हिउँै हो, देख्दैछ त।
हात कस्तो ठिराएको, मुनि खुट्टा पनि कस्तो ठिराएको यो कोटदेखि मुनि कि। तर मजा आयो, हिउँै पर्दैछ नि है ल, हिउँै पर्दैछ, हिउँै पर्दैछ।
नानीहरू खेलिरहेछ है।
अब छुट्टी हो त, खेल्छ उनीहरू त।
तर पनि हिउँ पर्दैछ यहाँ त। के यस्तो जाडोमा पनि टोपी नलाइदिइ हिँड्छ नानीहरूलाई। हामी त बुढी भएको मान्छे टोपी लगाएर हिँड्छ। यत्रो यत्रो नानीहरू टोपी बिना हिउँै पर्दैछ। अब एकछिनमा to be continued. Bye, peace, love. Ready, breakfast is ready. तिन तिनवटा खान्छ हामीले, ज्यादै खान्छ। And the black tea and अन्डा।
कोही चाहिँ छैन।
अब चाहिँ खानु आँटेको गाइस। हाम्रो यो हिउँ त गयो, अलिअलि अलिक बाक्लै भइगएको थियो है।
नखानु।
अलिअलि चाहिँ फेरि उड्दैछ, उड्दैछ अलिअलि त उड्नु त।
पर्दैन होला त्यस्तो आज।
भोलि चाहिँ पर्छ होला नि। Let's eat इतादाकिमास।
भोलि पर्दैन होला।
हिउँ पऱ्यो अहिले अलिक ज्यादा भयो। अघि 1 hour and half, 1.5 hour जति भएको थियो होइन, परेको थिएन। फेरि अहिले बिस्तारै आउँदैछ, देखेँ कि देखेन, तर त्यहाँ अलिअलि देख्दैछ हो। ऊ अघिको भन्दा ज्यादै निस्क्यो। तिरिरिरिरिरिरि फुलहरू मुस्काउँछन् तिरिरी हेर, पुतलीले गीत गाउँछन्, फुरुरु हिउँ पर्यो। मजा आयो। ए अलिअलि देख्दैछ, क्यामेरामा पनि देख्न चाहिरहेको छ। अलिक ज्यादा भयो नि त अघिको भन्दा। अम्बो जाडो चाहिँ यति साह्रो भइरहेको छ। वा ए देखेँ देखेँ देखेँ, यहाँ पनि देखेँ। आम्बो ए सबल तिम्रो गोली हुँदैन होला है आज है। फुल चाहिँ अलिक मरेको छ जाडोले गर्दा हो अस्ति।
ए अँ, यहाँ चाहिँ अलिअलि पर्दैछ, जम्मै छैन तर भुइँमा त।
We are ready to go to play football, soccer oh simas. Look at मेरो पनि देखाइदेऊ न आउटफिट। मेरो चाहिँ हो, अलिअलि लाउनुपर्छ, विन्टर प्रुफ भइहाल्यो। हिउँ चाहिँ पर्दै थियो गाइस आजै, आज सेम डे हो बिहान र अहिलेको, तर हिउँ चाहिँ सातसुत्तै कहाँ गयो गयो, अहिले सक्यो, त्यति थिएछ हिउँ। भोलि पनि हिउँै देखाइरहेको छ, तर भोलि पनि आउँछ होला सायद। सायद तिमी नै थियौ कि मेरो मुटुमा। यस्तो छ, चिसो अलिक भएछ। अघि चाहिँ साह्रै आँटिरहेको थियो, अहिले अलिक ठिक छ।
ए
ओ पाद्यौ अन्त?
होइन, क्यान्सल भयो अरे आजको।
ए
त्यसो गर्दाखेरि ट्याक्सी काटेर
ए क्यान्सल भएछ गाइस। अब हामी कलेज गएर आउनु।
जाउँ कलेज गएर आउनु।
ए so sad for him, so sad. It's been long time. He wants to play soccer, but soccer आज फाइनली स्केड्युल भएको थियो। Oh, due to bad weather, finishing. Next time खेल न ल, don't worry, time आइहाल्छ, तिम्रो खेल्ने दिन एक दिन आउँछ। ओके, हामी चाहिँ खास चाहिँ गोली हेर्नु खेल्नु गएको सबै चाहिँ कलेज पनि जाँदै, तर गोली गोली भन्दा दिदी पुरा हाँस्यो क्या त, फुटबल खेल्नु गएको, तर फुटबल क्यान्सल भएछ। अब कलेज जाने, कलेज जानु हामीले ट्रेनमा नजाने, हिँडेर जाउँ, टाइम जति छ भनेर चाहिँ हिँडेर जाँदैछौँ गाइस। हाम्रो डेन्टिस्ट यहाँनिर हो, दाँत देखाउने। दामी बनाएको छ मेरो दाँत, सलिड। अब त्यसो गयो भने 2 किलोमिटर्स है सब कलेजसम्म, 2 किलोमिटर्स वक छ यहाँबाट। वेदर राम्रो हुँदा त म जहिले हिँडेर जान्थेँ अस्तितिर। आजकल चाहिँ चिसो पनि ज्यादा छ, गरममा पनि ज्यादा गरम हुन्छ है, चिसोमा पनि ज्यादा चिसो, हिँड्नु सक्दैन। तर आज चाहिँ हिँडेर जाँदैछौँ हामी। हिँडेर पनि मलाई त त्यो हिँडेर हिँडेर छिटो पुगेको जस्तो भएको नि अस्तितिर क्या त, लन्च बोकेर हिँडेर हिँडेर। दिन पनि धुम्म छ आज, भोलि पनि पर्छ होला सायद हिउँ चाहिँ। फेरि यस्तो भेन्डिङ मसिन हुन्छ, पैसा हाल्यो, ठ्याक गरेर निकाल्यो, लग्यो।
तर यहाँ अलिक सस्तो थियो। अस्ति हामीले बेलुका आउँदा यहीँ किनेको आलु 100 रुपियाँमा त कतिवटा पो थियो। हामीले त्यो सुपर मार्केटमा किनेको भन्दा चाहिँ ज्यादा थियो। यहाँ चाहिँ लकर सिस्टम रहेछ, कसै ठाउँ त लकर पनि हुँदैन, त्यत्तिकै पैसा हाल्ने कन्टुर जस्तो राखेको हुन्छ, सामान बोक्यो हिँड्यो। हामी चाहिँ हिँड्दै कलेज आइपुग्न आँट्यो, युनिभर्सिटी। यस्तो चाहिँ के हो भन्दाखेरि म त बस स्ट्यान्ड होला जस्तो लाग्यो, फेरि ऊ पर पनि छ, उता पनि छ, ऊ परतिर पनि छ भनेर भन्दा यो चाहिँ पार्किङको लागि रहेछ। 300 रुपियाँ लेखेको छ, सेकेन्ड्सको मात्रै दियो, मतलब कति राख्छ त्यही हिसाबमा होला पैसा। मैले चाहिँ देखेको थिइनँ यो चाहिँ अरू ठाउँ, मतलब त्यस्तो अरू ठाउँतिर चाहिँ अर्कै खालको पार्किङ हुन्छ। यहाँ चाहिँ एक एकवटा राख्ने रहेछ, गाडीको राख्ने बक्स पनि बनाएको छ, एउटा गाडी राखिरहेछ, त्यही हिसाबले रहेछ। काठको फ्याक्ट्री आयो भन्नु पनि भएको छ, काठको के फर्निचर बनाउँछ होला हौ यहाँनिर। अब चाहिँ आइपुग्नु आँट्यो युनिभर्सिटी। ऊ पर छ अलिकति। फर्स्ट टाइम म युनिभर्सिटी हिँडेर आउँदाखेरि यो काठ कोही त्यो यहाँ आएको थियो, यो यहाँ आइपुग्छ त्यहाँबाट आइपुग्छ भन्ने मलाई भइरहेको थियो नि। कति यता र उता भएको थियो नि फर्स्ट टाइम म एक्लै हिँडेर आउँदा है। तर अहिले त मैले बाटो ज्यादा चिनेँ है सफल तिमीभन्दा है। जाडो छ गाइस, जाडो छ, तर मजा आयो हिँडेर जाडोमा। फुल चाहिँ फुलिरहेको रहेछ कसै कसै ठाउँमा। अब एकछिन अलिक पछि फुल फुल्ने सिजनमा फेरि दामी हुन्छ। यहाँ चाहिँ छ युनिभर्सिटी हो। यो हो युनिभर्सिटी एन्टर हुन्छ, वेस्ट गेट चाहिँ उताबाट पनि एन्टर हुन्छ यहाँ, तर हामी चाहिँ सफलको चाहिँ यहीँ छेउमै पर्छ यता। ए मजाले देख्दैन रहेछ। हँ? ए यता जान्छ, म चाहिँ बस्नुपर्छ यहाँ लबीमा वेट गर्दै।